दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक चलिरहेको छ र यो बैठकले सबैको ध्यानाकर्षण गरेको छ। यो बैठकमा नेतृत्व हस्तान्तरणको मुद्दा निकै पेचिलो रूपमा अगाडि बढेपछि धेरैको प्रश्न छ, के माओवादी अध्यक्ष प्रचण्डले अब नेतृत्व छाड्लान्? के माओवादीको नेतृत्व दोस्रो या तेस्रो पुस्तामा जाला? के माओवादी नयाँ ढङ्गले नयाँ सोच विचारका साथ अगाडि आउन सक्छ? यी प्रश्नहरू सतहमा आएका छन् र यो बैठकमा उठेका प्रश्नहरू र माओवादीको अबको कदमका सम्बन्धमा आज हामी समीक्षा गर्न गइरहेका छौँ र यसको निम्ति सो पार्टीका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री गणेश शाह हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब यसपटक तपाईँहरूको बहस निकै चर्चामा छ। देश विदेशमा रहेका नेपालीहरू, अझ माओवादीका कार्यकर्ताहरू सबैले चाहिँ यो बैठकलाई नजिकबाट हेरेका छन्। मुख्य कुरो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व छाड्नुपर्ने या हस्तान्तरण गर्नुपर्ने या माओवादीमा पुस्तान्तरण हुनुपर्ने, यो बहस निकै पेचिलो रूपमा अगाडि बढेको छ र यसमा हामी सबैको चासो पनि रह्यो। के अब साँच्चै नै अध्यक्ष प्रचण्डले नेतृत्व छाड्न लागेका हुन्?
मलाई जहाँसम्म यो नेकपा माओवादी केन्द्रको जुन भन्नुभयो नि चर्चा संसारभरिले, शुभचिन्तक मात्र होइन कि राष्ट्रिय र अन्तर्राष्ट्रिय समुदायले पनि चासोको साथ हेरेको छ बैठकलाई। किनभने तपाईँले एउटा जस्तो यो माओवादीको भनौँ न अब एउटा भाषा छ, सुप्रिमो भन्ने भाषा छ के, र सिनियर लिडर भन्ने भाषा छ, दुई तिनवटा भाषा छ कि। त अहिलेसम्म के भने यो पार्टीको सुप्रिमोको रूपमा कुनै जमाना प्राधिकारकै रूपमा उहाँ बसेको हो। त्यसैले अहिले माओवादीमा प्रचण्ड बिनाको माओवादी सम्भव छ कि छैन भन्ने कुरो चाहिँ एउटा ठुलै प्रश्न छ। प्रचण्ड बिनाको माओवादी चाहिँ नेपाली समाजले चाहिँ कस्तो होला भन्ने चाहिँ एउटा भोलि हेर्नुपर्ने होला जस्तो लाग्छ। तर के हो भने प्रचण्डजीको अहिलेको जुन भनौँ न अब हाम्रो वर्तमान नेतृत्व छ उहाँसँग, त्यसले फेरि वर्तमान जुन समाजका राजनीतिक क्षेत्रका हाम्रो सङ्गठनात्मक क्षेत्रको समस्यालाई सम्बोधन गर्न सक्छ भन्ने पनि प्रश्नहरू उठिरहेछ। त्यसैले के छ भने अहिले दुईटा प्रश्न मूल रूपमा उठेछ। पहिलो प्रश्न के हो भने पार्टी अध्यक्ष चाहिँ आफै रूपान्तरण हुनु पर्यो भनेको, त्यो रूपान्तरणको पनि कुन रूपको रूपान्तरण हुने हो भने त्यो चाहिँ पनि एउटा त्यो भनेको फेरि के छ भने अब चाहिँ माओवादी चाहिँ विधि विधान र पद्धति अनुसार चाहिँ चल्नु पर्यो। त्यो भने के हो भने जुन गत वर्ष हाम्रो पार्टीको जुन महाधिवेशन भएको थियो, खास महाधिवेशनपछि हाम्रो विधान सम्मेलन भएको थियो, त्यो विधान सम्मेलनले चाहिँ हाम्रो धेरै छलफल गरेर जसै अहिले नेतृत्व चाहिँ तपाईँले अहिले चर्चामा छ ती हाम्रो जसै कार्यालय चाहिँ अब 21 सदस्य छ, हाम्रो स्थायी समिति चाहिँ 45 सदस्य छ। सामान्यतया के भने एक तिहाई गरेर हुन्छ। अहिले पनि के छ भने पार्टीभित्र म भनौँ केन्द्रीय सचिव हुँदाखेरि केन्द्रीय समिति कतिजनाको हामीले थाहा हुँदैन भनेपछि यस्तो चाहिँ केन्द्रीय समिति, पोलिट ब्युरो, स्थायी समिति र कार्यालय भनेको निर्णय गर्ने भने यहाँ के छ भने निर्णय गर्ने इकाइ चाहिँ सबभन्दा सानो इकाइ भनेको हाम्रो स्थायी समिति हो, पोलिट ब्युरो। तपाईँले कुनै जमानामा म सोभियत सङ्घमा पढेको मस्कोमा संसार हलाउने पोलिट ब्युरो चाहिँ 11 सदस्य, चाइनामा 13 सदस्य, 15 सदस्य, 17 सदस्य हो त्यो। नेपाल जस्तो मुलुकमा हामी चाहिँ 45 सदस्य रे। त्यसैले के हो भने अब चाहिँ माओवादी नेतृत्व चाहिँ कुनै जमानामा माओवादीको 4000 चान्चुन चाहिँ केन्द्रीय समिति थियो। अब यो सबैलाई के भने माओवादी नेतृत्व अब चाहिँ क्षमतावान, अलिकता इफिसियन्ट भन्छ अङ्ग्रेजीमा, एकदम चुस्त दुरुस्त भन्छु नि हामी नेपाली शब्द, चुस्त दुरुस्त, अब खट्ने। र त्यसमा पनि अब तपाईँ भन्नुहुन्छ भने हामी के भन्छौँ भने एउटा पुस्ता जुन हामी भेटरान कमरेडहरू भन्छौँ के, जसले कि पञ्चायत व्यवस्था फाल्यो, राजतन्त्र फाल्यो, अब उहाँहरूले फेरि अब अर्को समाजवादी क्रान्ति गर्ने भन्ने चाहिँ अब हामीबाट सम्भव छैन। त्यसैले अब पञ्चायत व्यवस्था फाल्ने, निरङ्कुशता, राजतन्त्र फाल्ने चाहिँ पार्टीको जिम्मेवारीको एउटा पुस्ताले सिद्ध्याए। अब समाजवाद निर्माण गर्नको लागि चाहिँ प्रचण्डजीले चाहिँ नयाँ सिराबाट चाहिँ नेतृत्वको निर्माण गर्नको लागि चाहिँ अलिकता त्यो प्रश्न चाहिँ टटकारो रूपमा उठेको छ जस्तो लाग्छ र यो स्वाभाविक पनि हो।
होइन, प्रचण्डले नयाँ सिराबाट नेतृत्व गर्ने कि नेतृत्व छाड्ने?
अहिले प्रचण्डजीले नेतृत्व छाड्यो भने अब यो नेकपा माओवादी चाहिँ के हुन्छ भने यो विखण्डनतिर जान्छ जस्तो मलाई लाग्छ। माओवादी पार्टी अब यो कस्तो छ भने कहिलेकाहीँ तपाईँले यो अब यो सैद्धान्तिक कुरो अलिकता म भन्छु। अब जतिखेर बन्दुक उठाएर जुन माओवादी भनौँ न लडेको, सशस्त्र जनयुद्ध लडेको, त्यस्तो पार्टीहरूको सुप्रिमोले नेतृत्व चाहिँ राम्ररी हस्तान्तरण गरेन भने त्यो पार्टी चाहिँ धेरै टुक्रो। अस्ति मात्रै एकजना हाम्रै पार्टीको, एकछिन तपाईँलाई म भन्छु, होइन हो सुन्नु न, अस्ति मात्रै
होइन, प्रचण्डले नेतृत्व छाड्यो भने माओवादी विखण्डनमा जान्छ भन्नुभयो। यो त के माओवादीमा अरू क्षमतावान मान्छे छैनन्?
अब हेर्नुहोस् त्यो अहिले चाहिँ मैले हेर्दाखेरि सबैलाई समेटेर राष्ट्रिय र अन्तर्राष्ट्रिय के भन्छ मान्यता प्राप्त व्यक्ति चाहिँ पाउनु अहिले गाह्रो छ। त्यो चाहिँ त्यो के हो भने
तर तपाईँहरूको स्थायी कमिटीका सदस्यहरूको बयान, उनीहरूको बहस, उनीहरूका धारणा, उनीहरूका प्रतिवेदनहरू पढ्दा के लाग्छ भने अब प्रचण्डले नेतृत्व गर्ने हो भने माओवादी सकिन्छ, यसकारण दोस्रो अथवा तेस्रो पुस्तामा हस्तान्तरण गर्नु पर्यो भन्ने उनीहरूको माग र उनीहरूको दबाब पनि आइसक्यो। तपाईँले के भनिदिनु भयो भने उहाँले छाड्ने हो भने त पार्टी विघटनतर्फ जान्छ।
होइन भने के हुन्छ भने तपाईँले नेपालकै राजनीति तपाईँले गिरिजाबाबु हेर्नुभयो होला, अरू अरू पनि भनौँ न, त्यो के भने उहाँले वैचारिक र सैद्धान्तिक कुरोको चाहिँ नेतृत्व चाहिँ उहाँले नै गर्ने हो र दैनिक जीवनको हुन्छ नि सङ्गठनात्मक, जुन अघि मैले भने नि विधान विधि कसलाई के गर्ने हुन्छ नि, हाम्रो पार्टीको आन्तरिक जीवन जुन सङ्गठनको चलाउने हुन्छ नि, त्यो चाहिँ अरूलाई दिनेतिरको प्रश्नमा चाहिँ त्यही हो। जुन अघि मैले भने चाहिँ प्रचण्डजीको रूपान्तरण भनेको के हो भने हिजोसम्म उहाँ चाहिँ धेरै निर्णय चाहिँ एक्लै गर्नुहुन्थ्यो, अब चाहिँ पार्टीलाई चाहिँ सामूहिक नेतृत्वमा लानु पर्यो, सामूहिक
यो बहस त माओवादीमा आजको हो र जमानादेखिको हो। उहाँ त 45 सालदेखि माओवादीको नेतृत्वमा आउनुहुन्छ।
हो त्यही हो। अहिले के छ भने माओवादीसँग
अब प्रचण्डलाई अहिले आएर रूपान्तरण खोज्ने?
हो, अहिले के छ भने कि त प्रचण्डजी रूपान्तरण हुनु पर्यो कि त प्रचण्डजी सँगसँगै जसरी नेपालको राणा शासनलाई फाल्ने प्रजा परिषद रूपान्तरण नहुँदाखेरि के भयो, प्रजा परिषद त्यही पुस्तासँगै सिद्धिएर गयो।
प्रचण्ड त पार्टीभित्रै घेराबन्दीमा पर्यो नि, जनार्दनको घेराबन्दीमा, वर्षमानको घेराबन्दीमा, नारायण काजीको घेराबन्दीमा, हरिबोलको घेराबन्दीमा, दोस्रो तेस्रो पुस्तकाहरूले घेरिसके प्रचण्डलाई।
हो यो मलाई अब मलाई लाग्छ
उहाँलाई त एउटा नैतिक दबाब आइसक्यो।
होइन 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 के हो नैतिकतामा तपाईँले भनेको के हो भने तपाईँ चाहिँ सबै निर्णय एक्लै नगर्नुहोस् भन्छ, केही निर्णय चाहिँ तपाईँले गर्नुहोस् जुन निर्णय तपाईँले गर्नुपर्नेछ, केही निर्णय चाहिँ सामूहिक गर्नुहोस्, केही निर्णय चाहिँ त्यो पद जस्तै हामी कहाँ उपाध्यक्षहरू छन्, महासचिवहरू छन्, सचिवहरू छन्, उपमहासचिवहरू छन्, कि त त्यो सङ्ख्या घटाउनु पर्यो र उनीहरूलाई दिनु पर्यो।
अब एक त लामो समय भयो, 3 दशकभन्दा बढी।
जसरी विद्यार्थीको पनि अध्यक्षले नि पार्टी अध्यक्ष कहाँ जाने, महिलाको पनि पार्टी अध्यक्ष कहाँ जाने, एउटा वडाको मान्छे आयो भने पार्टी अध्यक्ष कहाँ जाने, जुन परिपाटी विकसित भयो एउटै व्यक्तिमा उहाँमा सबै कुरोको लागि जुन केन्द्रित भयो त्यो केन्द्रित होइन कि त्यसलाई विकेन्द्रीकरण गर्नु पर्यो भनेर हो।
यसो नि अब प्रचण्डको रूपान्तरणको कुरोमा प्रचण्डले आफूलाई चुनौती दियो भनेर वैद्यलाई हटाइदिनु भयो, आफूलाई चुनौती दियो भनेर बाबुराम हटाइदिनु भयो, गोपाल किराँतीहरू पनि त्यही गरेर एकातर्फ गए।
जस्तै अहिले प्रश्न उठे, हजुर
म सदैव यो पार्टीको सर्वेसर्वा हुँ, म सदैव यो पार्टीको टपमोस्ट एउटा लिडर हुँ, अघि यहाँले भने जस्तो सुप्रिमो हुँ र त्यसमा कायम रहिरहँ भन्नको निम्ति उहाँले आफ्नो पार्टीमा अहिले पनि त्रास सिर्जना गर्नुभएको छ। देव गुरुङ कसरी महासचिव भए? वर्षमान र जनार्दन शर्मालाई भिडाएर उनीहरूबिच चाहिँ टसल सिर्जना गरेर देव गुरुङलाई चिट्टा पर्या हो नि, त्यो माहौल उहाँले सिर्जना गर्नुभयो। अब आज जनार्दन शर्मा वर्षमानहरूको मनमा एक किसिमको त्रास सिर्जना कहाँबाट हुँदैछ भने विप्लवलाई ल्याउने, उनलाई अगाडि बढाउने, उनीहरू असुरक्षित। यो प्रकारको एउटा मनोवैज्ञानिक त्रास, यो प्रकारको गेम प्रचण्डले पार्टीमा खेलिरहेका छन्। मैले उदाहरण दिएँ वैद्यदेखि आज विप्लवसम्मको कुरा। यस्तो किसिमको नेतृत्वलाई पार्टीमा राखिराखेर अझै उहाँलाई अगाडि राखेर हामी चाहिँ यो पार्टी चल्दैन, विखण्डनतर्फ जान्छ भन्ने सोच राखेर अनि माओवादी उँभो लाग्छ। अब यो उहाँको उत्तराधिकारी खै यत्रो वर्षसम्म उहाँले आफू पछिको नेतृत्व विकास गर्नुभयो? यी प्रश्नको उत्तर त प्रचण्डले दिन सकेका छैनन् नि।
मैले तपाईँलाई के भन्यो भने तपाईँले जुन अघि भन्नुभयो नि, मैले अघि भन्न लागेको थिएँ, अहिले माओवादी जतिखेर जनयुद्ध 52 सालमा सुरु भयो त्यसपछिको अहिले जुन हुनुहुन्छ भने माओवादी त्यो भएको चाहिँ 12वटा टुक्रामा छ अहिले, एउटा महिना 12वटा टुक्रामा छ। तपाईँले अघि भन्नुभयो नि गोपाल किराँती अरू अरू सबै गरेर 12वटा छ। तर अझै पनि के छ भने जो अरू अरू बाहिर गए नि सबैको के हालत छ मैले भनिराख्नु पर्दैन नेपालको राजनीतिमा। किनभने कुनै जमानामा प्रचण्ड पछिको कि त वैद्यको कुरा आउँथ्यो कि बाबुरामको कुरा आउँथ्यो। अहिले बाबुरामजीको के हालत छ मैले भन्नु पर्दैन, वैद्यजीको हालत पार्टीको के छ मैले भनिराख्नु पर्दैन। तर एउटा कुरो के भने मैले सुन्नु न, मैले अहिले एउटा कुरो के तपाईँले भन्न खोजेको छु भने प्रचण्डजीलाई अहिले दुईटा कुरो चाहिँ छ, कि त आफू सचिने कि त सकिने।
यो सबै प्रचण्डले गराएको सकिने।
त्यसैले उहाँलाई के छ भने अब चाहिँ जहिले पनि अब के भन्छ किन सुन्नु न,
सकाउँछ कसले भन्नु त? प्रचण्डलाई सकाउने तागत कसको?
होइन कहिलेकाहीँ के हुन्छ भने यो नेचुरल डेथ भन्छ क्या। तपाईँले यदि आफूलाई सचिनु भएन, तपाईँले समयको मैले अघि तपाईँलाई अनौपचारिक भन्थेँ, अहिले के छ भने अहिले पनि हाम्रो जुन माओवादीभित्रको एउटा जुन पुरानो जसलाई कि हामी क्लासिकल भन्छौँ नि अङ्ग्रेजीमा, यो नेपाली शब्दहरू मान्छेले कम बुझ्छ क्या, त्यो क्लासिकल माओइजमको सोच जुन छ नि, सत्ता चाहिँ बन्दुकको नालबाट आउँछ भने अब के छ भने बन्दुकको नालबाट छ नि, मैले धेरैचोटि भन्ने गरेको छु, अहिले यो सानो भाँडो चाहिँ त्योभन्दा धेरै शक्तिशाली भयो।
शक्तिशाली छ।
अहिले के छ भने यो जुन अब हो
त्यो बन्दुकभन्दा पनि, त्यो बन्दुकको नालबाट हुने परिवर्तनभन्दा पनि यो मोबाइलबाट हुने परिवर्तन चाहिँ बढी शक्तिशाली।
पनि परिवर्तन चाहिँ धेरै हो। र मैले व्यक्तिगत रूपमा म नेपालको कमसेकम यो दुईटा आन्दोलन तिनवटा आन्दोलन धेरै नजिकबाट सहभागी भएको। 46 सालको आन्दोलनको बेलामा तपाईँले फ्याक्स नचलेको भए चाहिँ म भारतवर्षमा प्रवासमा थिएँ, म चक्रवास होला, किशोर नेपाल, हरि शर्माहरू नेपालबाट हामी यहाँको सूचना उहाँ पुर्याउने चाहिँ फ्याक्सबाट गर्दाखेरि त्यो हुन्थ्यो।
फ्याक्सबाट।
तपाईँले 62-63को आन्दोलन या मधेस आन्दोलन या जुन उपेन्द्रजीको छ, मोबाइलले एउटा चाहिँ लाइभ गरिरहेछ यहाँबाट, त्यसको हो कि। र अहिले के छ भने अहिले तपाईँले भर्खर हामीले बङ्गलादेशको कुरोहरू गरिरहेछौँ, मैले त्यहाँको राजनीतिक असन्तुष्टि या एउटा पक्ष होला, किनभने त्यो त्यत्रो पाप शक्तिशाली प्रधानमन्त्रीलाई देश छोड्नसम्मको, नेपालमा अहिलेसम्म त कुनै नेताले त देश छोड्नसम्म भएको छैन नि, तर त्यो जुन जनतालाई मोबिलाइज गर्ने युवालाई चाहिँ त्योमा पनि चाहिँ आजको जुन इलेक्ट्रोनिक्स मिडिया भन्नुहोस्, मोबाइल भन्नुहोस्, त्यसैले अहिले के छ भने मैले धेरैचोटि यो कुरो नेपाली कम्युनिस्टहरूलाई पनि, प्रजातन्त्रवादीहरूलाई पनि, प्रगतिशील शक्तिलाई पनि के भनिरहेको छु भने संसारमा जुन किसिमको यो विज्ञान प्रविधि नवप्रवर्धनका जुन क्रान्ति हुन्छ, जसलाई कि हाम्रो भाषामा पहिले चाहिँ हामी IT revolution भन्छौँ, आइटीको भन्थ्यौँ, अहिले आइटीभन्दा माथि गइसक्यो। It is no more information technology, it is become a digital technology, digitization, digitalization, AI को युगमा चाहिँ अब के हो भने नेपालको माओवादी पार्टी जुन कि क्लासिकल माओइस्ट विचारबाट हुर्किराखेको पार्टीलाई चाहिँ या प्रचण्डजीलाई सम्पूर्णलाई के चुनौती छ भनेदेखि यो जुन नयाँ परिवर्तनसँग चाहिँ आफूलाई कसरी चाहिँ कोप गर्ने त्यो
हो त्यो। अब तपाईँले यत्रो विज्ञान प्रविधिको उदाहरण दिएर अब हामी एआईको जमाना जाँदा पार्टीलाई पनि क्लासिकल होइन त्यही रूपमा रूपान्तरण गरेर जाउँ भनेर भन्नुभयो नि।
हो।
But it demands new leadership. तपाईँ पुरानै नेतृत्वलाई राखेर नयाँ पिँढीको चाहिँ भावना प्रतिबिम्बित होस् भन्ने खोज्ने,
अब होइन, अहिले के हुन्छ भने तपाईँको लिडरसिपको काम के हो भने एक्लै गर्ने हुने। तपाईँलाई मैले अघि गिरिजा बाबुको कुरो खोएँ, आज हिजो मात्र सायद सुशील कोइरालाजीको स्मृति दिवस थियो, मैले यो केही नेपालका नेताहरू नजिकबाट भेटेको देखेको, प्रचण्डजीलाई पनि भनौँ न, उहाँहरूलाई सबैलाई के छ भने तपाईँले आफू चाहिँ पोलिटिकल गार्जियनसिपको अब भूमिका फरक भयो। प्रचण्डजीको भूमिका अब चाहिँ एक
उहाँले आजसम्म आफ्नो एउटा उत्तराधिकारी जन्माउन नसक्नु कमजोरी हो कि होइन?
सुन्नु न, उत्तराधिकारी हेर्नुहोस्, उत्तराधिकारी जन्माएर हुँदैन। यो के हुन्छ भने राजनीतिमा चाहिँ समयको दौरानले चाहिँ तपाईँको आफै हुन्छ।
आफै हुन्छ।
त्यो तिनवटा चिज हिजो उठाएको थियो क्या, तपाईँको सम्मान, विश्वास, नेता।
तपाईँ एक्लै पार्टी खोल्न र बनाउनु पनि त मान्छेले इनिसिएट गर्छ नि, कुन पार्टीमा जाने, त्यो पार्टी छोडेर अर्को पार्टी गएर निर्माण गर्ने। इतिहासमा धेरै यस्ता आन्दोलनहरू छ कि निर्माण गरेको पार्टीहरू। तपाईँले भारतवर्षकै हेर्नुहोस् त, अहिले कम्युनिस्ट पार्टीको हालत, 30-30 वर्ष वेस्ट बङ्गालमा राज गरेको केन्द्रीय सरकारका मन्त्रीहरू भएको पार्टीको अहिले चाहिँ कुन हालत छ। त्यसैले के छ भने मैले तपाईँले के भन्न खोजेको भने हाम्रै नेपालको के उदाहरण छ भने सिनियर लिडर लामो समयसम्म गइसक्यो, ऊ चाहिँ अभिभावकत्वको भूमिका बढी गर्ने र दैनिक कार्यकारी अधिकारहरू चाहिँ हस्तान्तरण, जुन रूपान्तरण जुन भनेको थिएँ नि हुनुपर्ने, त्यो रूपान्तरण हिजोको जस्तो चाहिँ
कार्यकारी अधिकारहरू चाहिँ हस्तान्तरण गर्दै जाने, तर कसलाई गर्ने भन्ने भयो क्या। जस्तो यो विवाद त तपाईँहरूलाई मत्थर पर्नुपर्ने बाध्यता छ।
होइन, त्यो त त्यसको विधि जुन मैले अघि भनेको थिएँ नि, सुन्नु न,
अब नेतृत्व हस्तान्तरण गर्दा आकांक्षीहरू प्रशस्त छन्।
मैले विधि र पद्धतिको कुरो जुन भनेको थिएँ नि, अहिलेको विश्वमा अहिलेको नेपालमा के छ भने तपाईँले केन्द्रीय समितिबाट हाम्रो चाहिँ नेतृत्व छान्छ, तपाईँ हुँदैन कम्पिटिसन। पार्टीको केन्द्रीय समितिभित्र जनार्दनको पक्षमा कति, गणेश शाहकोले पनि कति। मैले अहिले इतिहासको एउटा केशव बडालजीले किताब लेख्नु भएको छ क्या, सिंहावलोकन। कुनै जमानामा ओलीजी केन्द्रीय समिति धेरै कम मत पाएर केन्द्रीय समितिको सदस्य भएछ, त्योभन्दा अरू बढीले पाएर छ। त्यसैले तपाईँको यो पार्टीभित्रको पपुलारिटी तपाईँले कति गर्नुहुन्छ, त्यो बेला तपाईँले कति अध्ययन गर्नुहुन्छ, कति आम जनता समुदायसँग, किनभने राजनीतिको चाहिँ तपाईँको अर्कै मूल्याङ्कन पद्धतिहरू हो क्या। त्यसैले त्यो हामीले के हो भने तपाईँले जुन भन्नुहुन्छ नि, उहाँले पहिले के स्वीकार गर्नु, किन म अब चाहिँ अब अभिभावकीय भूमिका, वैचारिक, राजनीतिक, यसमा चाहिँ मैले बढी योगदान दिने। र जुन मैले अघि नै भने नि, एउटा वडा अध्यक्ष आए पनि मैले देख्छु प्रचण्डजी कहाँ टाइम खान्छ एउटा चाहिँ हो।
अब तपाईँहरूको सम्पूर्ण यो चिजको छिनोफानोको निम्ति यो बहस जो छ यसलाई अब नयाँ स्ट्रक्चरमा जानको निम्ति सबैका गुनासा सम्बोधन हुने गरी अहिलेको केन्द्रीय कमिटी पदाधिकारीसहित विघटन गरेर महाधिवेशनमा जाउँ भन्ने जो नयाँ सूत्र त्यहाँ प्रस्ताव गरिएको छ, यो उपयुक्त हुन्छ कि हुँदैन?
अब यो एक मात्रामा के हो भने तपाईँले महाधिवेशनमा जाने बित्तिकै स्वतः चाहिँ त्यो जुन अहिलेको जुन कमिटी छ नि त्यो स्वतः खारिज हुन्छ। महाधिवेशनमा गएपछि के भन्छ, महाधिवेशन सञ्चालन समिति भनेर हुन्छ, त्यो बेला स्वतः सबै समितिहरू यो खारिज हुन्छ। त्यसैले अहिले जुन तपाईँले भन्नुहुन्छ नि, यो जुन प्रस्ताव जुन छ नि, यो प्रस्तावमा धेरै अब त्यो
तत्काल महाधिवेशनको आवश्यकता छ कि छैन त माओवादीमा?
महाधिवेशनको आवश्यकता मात्र होइन कि अति नै आवश्यक भइसक्यो माओवादीको लागि। किनभने माओवादीको अहिले जुन परिवर्तनहरू भयो नि समाजमा, गणतन्त्र भयो, संहिता भयो, शान्तिपूर्ण आन्दोलनमा आयो। अब यो बेलामा जसो यसले नै उठिरहेको छ पार्टीभित्र संहिताको,
हो
जसो हामी जस्तोले के प्रश्न उठाउँछु भने म यदि मध्य प्रदेशको पार्टीको अध्यक्ष हो भने मेरो अधिकार के के हुने भन्ने चाहियो, कुन कुन निर्णय गर्ने, त्यहाँ मन्त्री बनाउने निर्णय गर्ने प्रचण्डजीले गर्ने कि त्यहाँको कमिटीले गर्ने हो।
हो, एकदम रमाइलो तपाईँले उदाहरण दिनुभयो। तपाईँ मध्य प्रदेशको इन्चार्ज हुनुहुन्छ, त्यहाँको प्रमुख हुनुहुन्छ, चिफ हुनुहुन्छ, अहिले छोडिदिनु भयो होइन, तपाईँले राजीनामा दिनुभयो।
त्यसैले थिएँ म पहिले, अहिले त छु ओ होइन, म अरूलाई भने अब मेरो म अहिले भनिहालेँ तपाईँलाई, मैले विश्वको परिवर्तन जुन छ नि, जलवायु परिवर्तन, विज्ञान प्रविधि आएको परिवर्तन, अहिले जुन अहिले मैले अस्ति
ठिक, तपाईँको चासो र प्राथमिकता हामीलाई मजाले थाहा छ, तर अब तपाईँलाई प्रमुख बनाइयो, तपाईँले त्यो पद छोड्नुको कारण अथवा अरू कसैले छोड्नुको कारण डिसिजन राइट नभएर केन्द्रबाट प्रचण्डले डिसिजन गरेर पठाउने।
हो ओ त्यो कहीँ न कहीँ के हुन्छ भने तपाईँले कुनै चिज के भन्छ नि, एउटा इन्डियामा भन्छ कि इज्जत के साथ हमारी सेना पछि हट गई होइन, त्यो के भनेदेखि पार्टीभित्र हामीले राजनीति देशभित्र संहिताको कुरो गऱ्यौँ। र अहिले पनि म भन्छु प्रचण्डजीमाथि एउटा ठुलो प्रश्न के छ भने उहाँले पार्टीभित्र संहिता गर्नुभयो, देशभित्र पनि उहाँ प्रधानमन्त्री हुँदाखेरि जुन किसिमले संहितालाई कार्यान्वयन गर्नेतिर, हालाकि उहाँले भाषणमा भन्नुहुन्छ मैले गरेको हो, तर पुलिस समायोजन भएन, कर्मचारीको विधेयक जुन छ नि त्यो जुन मूल रूपमा गर्नुपर्ने के हो भने त्यसको मैले कारण मैले के सोच देखाएको छु भने यो संहिता भएपछि 8 वर्षमा के भने हामी संहिता कुरो चाहिँ गऱ्यौँ, तर कम्युनिस्ट पार्टीको नेतामा सबभन्दा ठुलो के हुन्छ केन्द्रीयताको बास हुन्छ यहाँ, त्यो हटाउनु चाहिँ धेरै
हो त्यो गएन। यसको निष्कर्ष त के आयो भने प्रचण्डले चाहे 3 दशकभन्दा बढी समय पार्टीको नेतृत्व गरून्, चाहे उहाँ पटक पटक देशको प्रधानमन्त्री भएर सरकारको नेतृत्व गरून्, यो दुवै ठाउँमा प्रचण्ड असफल भए।
असफलता म भन्दैन, किनभने यो कस्तो हुन्छ भने यो अलि जस्टिफाई हुँदैन उहाँप्रति, किनभने नेपाली समाज यति जक्रेको छ र नेपाली समाजको यति विविधता छ, त्यो चाहिँ हामीले भर्खर बुझिदिन्छौँ। मलाई लाग्छ हामी 40 वर्ष अगाडि राजनीति गर्दाखेरि नेपाली समाज बुझेको थिएनौँ। अहिले बल्ल नेपाली समाज, भाषा भाषी, यी भूगोल, यो सबै छ नि हामी यो सबै, र नेपाली समाजको नेपाल जस्तो मुलुकको जुन भू राजनीति त्यो पनि अहिलेको समयमा है, आजभन्दा 40 वर्ष अगाडिको होइन, आजको मितिमा जुन छ नि, हिजो मात्र तपाईँले चाहिँ हाम्रो छिमेकीको विदेश मन्त्री यहाँ आएर गएर जानुभयो, चिनको हरेक दिन आइरहन्छ, अमेरिकाको कुन को कुन भेषमा आउँछ यहाँ थाहै छैन, अरू देशका कुन कुन भेषमा आउँछन् थाहै छैन है। हिजो मात्र पर्दै कहाँ चाहिँ पहिले तिब्बती शरणार्थी रहेको अब मान्छेहरूले त्यो ठाउँ खाली हुन लाग्यो। त्यसैले नेपालको भू राजनीति, नेपालको भूगोल र नेपालको यो हामी यसलाई भन्छौँ यो बहुजातीय बहुभाषिक जुन छ नि, बहुसांस्कृतिक, तपाईँले 10 किलोमिटर 15 किलोमिटर भाषा चेन्ज हुने, वेशभूषा चेन्ज हुने, संस्कृति चेन्ज हुने, त्यो टाइमलाई एउटा एकीकृत नेपाल बनाउनु भनेको अहिलेको लागि चाहिँ अझै पनि ठुलो यसले चाहिँ राजनीतिक एउटा एकअर्कासँगको सहकार्य र सम्बन्धको चाहिँ माग गर्छ जस्तो मलाई लाग्छ।
अब एउटा के भने माओवादी सत्ताबाट विमुख भएपछि
नेपाली समाजको सोसल इन्टिग्रेसन भइसकेको छ नि क्या।
माओवादी पराजित मानसिकतामा पुगेर अन्टसन्ट बोल्न थाल्यो भन्ने मेरो एउटा प्रश्न छ। त्यसमा पनि यो तपाईँका अध्यक्षले देखाइरहेको व्यवहारका सम्बन्धमा हो। तपाईँहरूकै बैठकमा उहाँले के भनिदिनु भयो भने शेख हसिना र मलाई हटाउने शक्ति एउटै हो, होइन? यो सिधै गएर अमेरिकासँग ठोकिन्छ। पहिला एउटा भेनेजुएला प्रकरण चलेको थियो, त्यो बेलामा पनि प्रचण्डले यो अमेरिकासँग पटक पटक न्यु खोज्ने, एमसिसी चाहिँ पास गर्ने, हो, यस्तो किसिमको प्रश्न माओवादी र तपाईँका अध्यक्षलाई छ। यो असन्तुलित र यो आफ्नो साइजभन्दा ठुलो साइज देखाउने प्रयास चाहिँ तपाईँहरू किन गर्नुहुन्छ?
पहिले कुरो त के छ भने हेर्नुहोस्, कति कुरो मिडियामा आए जस्तो उहाँले बोल्या होइन, कति कुरो नै हामी अति रक्तरञ्जित पनि गर्छौँ के नेपाली मिडियाले। यथार्थ के छ भने उहाँले अहिले यो कुरोलाई चाहिँ अब हेर्नुहुन्छ भने घुमाएर चाहिँ अस्ति स्वर्णिम वाग्लेजीले पनि उठाउनु भएको थियो, उहाँमाथि संसदमा नि कुरो उठिरहेछ।
उनको त मुनरो डक्ट्रिनको त्यो फरक कुरा हो
त्यही त। त्यसै गरी के रहेछ भने जुन मैले अघि तपाईँले इङ्गित गरेँ नि, यो भू राजनीतिले छ नि कति कुरो कुन प्रचण्डजीमा एउटा चाहिँ अब त्यसलाई गुण भनौँ कि
नि। अमेरिकासँग किन न्यु खोज्छ माओवादीले भने कि अमेरिकालाई चिराउने काम किन गर्छ?
तपाईँले एउटा कुरो के बुझिदिनुहोस् भने विश्वका कम्युनिस्टहरूको पहिले माओवादीको तपाईँले आजभन्दा 20 वर्ष अगाडिको सडकमा लगाएको नारा के थियो? अमेरिकी साम्राज्यवाद
मुर्दाबाद,
हो कि होइन? त्यो त तपाईँहरूले कति सुन्नुभयो, अब हामी त त्यसको मैले नि जिन्दगीमा कति लगायो होला त्यस्तो नारा। किनभने यो कम्युनिस्ट भर्सेस जुन अमेरिकाको जुन छ नि यो साम्राज्यवादीको जो छ, सुन्नु न, यो जुन छ अब यसको अहिले नेपाल चाहिँ जुन मैले भने नि यो हामी कुनै जमानामा सडकमा आउँदाखेरि त्यो नाराको एउटा प्रयोजन थियो।
एउटा यो सैद्धान्तिक लडाइँ मात्रै हो होइन?
अब सरकारमा गइसकेपछि हामीले कसरी यो अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई चाहिँ सन्तुलित बनाउनको लागि के छ भने हाम्रो जुन अझै पनि पञ्चशीलकाको जुन कुरो गर्छ, त्यसले तपाईँले जुन अघि उठाएको त्यो रूपमा आएको होइन, उहाँले बङ्गलादेशको पनि अर्कै सन्दर्भमा भनेको हो। किनभने अहिले के छ भने विश्व होइन
खैर ठिक छ, यो प्रश्नको उत्तर होला। मेरो अर्को चासो
के छ र भन्नुहोस्।
के छ भने सत्तामा हुँदा माओवादीले ओलीसँग मिलेर बाबुरामको पार्टी फुटाइदिनु भयो, उपेन्द्र यादवको पार्टी फुटाइदिनु भयो, माधव नेपालको पार्टी फुटाउने प्रयास गर्नुभयो, त्यो पनि फुटाउने तयारीमै थियो। त्यसमा ओलीसँग प्रचण्डले सहकार्य गरेकै हुन्। अब सत्ताबाट विमुख भएर सडकमा पुगेपछि वाम एकता होइन, कम्युनिस्ट एकता, अब यो चटक चाहिँ किन हो के भने
अब हेर्नुहोस् यो कस्तो छ भने
जस हिजो फुटाउन खोज्ने ती शक्तिलाई फुटाए पनि अब अहिले चाहिँ एकता।
अब फुटाउने भन्दा पनि के छ भने हामीले सबैलाई चाहिँ एकीकरण गरौँ भन्ने मूल उद्देश्य चाहिँ सबैजना एकीकरण गरौँ भन्ने छ। एकीकरण प्रक्रियामा बाधा अर्का आएपछि त्यो फुट्दै गयो। जब एकीकरणको प्रक्रिया आयो नि माओवादीसँग बाबुरामजीको पार्टी मिल्ने, तपाईँलाई त अब सबैले दुनियाँलाई थाहा छ नि, हामीले बाबुरामजीको छोरीको टिकट दिँदाखेरि त एउटा या महेन्द्र यादवलाई टिकट दिँदाखेरि या गङ्गानारायण या जसलाई दिए पनि एउटा समझदारी त थियो नि। म आफै मध्य प्रदेशको इन्चार्ज, मेरो टिकट दिएको मान्छेलाई कारवाही गरेर चाहिँ प्रभु शाहलाई जिताएको, किनभने पार्टीमा हामी भोलि एकीकरण हुन्छ, हामीले एउटै पार्टीको भनेर एक किसिमको थियो। त्यसैले के छ भने एउटा समझदारी कम्युनिस्ट आन्दोलन अहिले पनि के छ भने कहिलेकाहीँ हामी एउटा समझदारी गर्छौँ, तर परिस्थिति चेन्ज भएपछि त्यो समझदारीलाई चाहिँ कार्यान्वयन गर्दैनौँ। किनभने एउटा त थियो नि बाबुरामजीको पार्टी हामीसँग मिल्ने, प्रभु शाह हामीसँग मिल्ने, माधवसँग चाहिँ व्यापक रूपमा मोर्चागत रूपमा काम गर्ने। अहिले पनि यो प्रश्न सधैँ छ कम्युनिस्ट आन्दोलनको चाहिँ हरेक पार्टीले चाहिँ एउटा तपाईँले हेर्नु भने दस्तावेज भने आगामी दिनमा चाहिँ वाम एकताको लागि चाहिँ पहल कदमी लिनेछ भन्ने हुन्छ।
त्यो एउटा सैद्धान्तिक कुरो भयो। अब अन्तिममा
ल
तपाईँहरूले एउटा निर्णय गर्नुभएको छ, पहिला विधान सम्मेलनमा पनि यो गर्नुभएकै हो, अहिले स्थायी कमिटी बैठकबाट पनि यो कुरो आएको छ, 84को निर्वाचन एक्लै लड्ने। मान्छेले यसलाई एउटा नाइस जोकको रूपमा लिएका छन् कि माओवादीले 84मा एक्लै चुनाव लड्ने
अब यो हेर्नुहोस्, अहिले त्यो पनि के छ भने उहाँले कुन सन्दर्भमा बोल्नुभयो हाम्रो के छ अहिले निर्णय आएकै छैन, निर्णय होइन यो।
निर्णय होइन, यो पार्टीको निर्णय होइन।
उहाँले अर्को सन्दर्भमा भाषण गर्दाखेरि चाहिँ अब हाम्रो के यो चाहिँ फेरि मलाई अहिले के छ भने यो स्थायी समितिको बैठक या पदाधिकारी बैठकले अहिलेसम्म कुनै विधिवत निर्णय गरेको छैन।
कहाँ तपाईँको प्रवक्ता आएर बाहिर बोलिरहनुहुन्छ, भित्र बैठक बस्छ, प्रवक्ताले आएर बाहिर भन्नुहुन्छ, त्यो निर्णय होइन। तपाईँहरूको विधान सम्मेलनमा पनि यो निर्णय भएको छ।
सुन्नु न, पहिले के हो विधान सम्मेलनमा चाहिँ चुनावको लागि अहिले अगाडिको कुरो हो, तर के भने एउटा कुरो म मिडियालाई के भन्छु भने हाम्रो के हुन्छ भने मिटिङ भइसकेपछि यो निर्णय भयो भनेर छैन। अहिले यो मिटिङ त छलफलमै छ, सबैले आफ्नो कुरो।
त्यसो भने 84को निर्वाचन माओवादीले एक्लै लड्ने निर्णय गरेको छैन।
अब यसलाई चाहिँ सैद्धान्तिक रूपमा छलफल के भएछ भने एक्लै यो चाहिँ चुनावकै समीक्षा भएको बेलामा पनि यो उठाएको हो कि भने हामी चाहिँ सँगसँगै यो सबै पार्टीमा उठिरहेको छ। यो मोर्चागत लड्दाखेरि चाहिँ हाम्रो न विचार जान्छ न हाम्रो पार्टीको कार्यकर्ताको क्रियाशीलता हुन्छ। त्यसैले एउटा जहाँ राम्रो हाम्रो पकड छ, जहाँ कि हुन्छ नि यो सम्मानजनक भोट ल्याउन सकिन्छ, त्यहाँ चाहिँ पार्टी एक्लै लड्नुपर्छ भन्ने चाहिँ एउटा अन्डरस्ट्यान्डिङ छ। अहिले निर्णय 84को चुनावसम्म नेपालको राजनीतिमा कति पानी बग्छ त्यो त अहिले हेर्न बाँकी नै छ।
समय परिस्थिति के हुन्छन् त्यो अनुसारका रणनीति बन्छन्।
समय परिस्थिति के हुन्छ, त्यो बेलाको रणनीति के भन्छ अहिले भन्न गाह्रो छ। त्यसैले अहिले के छ भने हामी कहाँ अहिले कति कुरो चाहिँ हाम्रो अध्यक्षले कुन सन्दर्भमा बोलिदिनुहुन्छ, उहाँको त एउटा के होइन त्यो उहाँको अब कहिलेकाहीँ उहाँ एकदमै
हो, उहाँ त भन्दै हुनुहुन्थ्यो 165 निर्वाचन क्षेत्रमै हामी उम्मेदवार उठाउँछौँ, ठुलो दल बन्छौँ, ठिक छ।
उठाउँछ। अब त्यसैले यो सबै कहिलेकाहीँ राजनीतिक के भन्छ स्टन्टबाजीको लागि पनि भनिराख्नुपर्छ भन्ने हुन्छ।
स्टन्टबाजी,
तर यथार्थ के छ भने अहिले पार्टीभित्र व्यापक छलफल खुला र अध्यक्षले चाहिँ पटक पटक भन्नुभएको छ किन तपाईँहरू चाहिँ कुनै अप्ठ्यारो नमानिकन हुन्छ नि कहिलेकाहीँ आफ्नो धारणा राख्नुहोस्।
आफ्नो धारणाहरू राख्नुहोस्,
र त्यो के हो भनेदेखि यसले चाहिँ पार्टीले यसले चाहिँ निर्णय भएको छैन।
आएका धारणाहरू हुन्, प्रस्तावहरू हुन्, निर्णय।
यसले के गर्छ भने एक शब्दमा सबैको के छ भने अहिले चाहिँ हामी पार्टीभित्रको आन्तरिक एकतालाई चाहिँ मजबुत बनाउनको लागि नै चाहिँ हामी सबैले चाहिँ लाग्नुपर्छ। अहिले चाहिँ आफ्नै झगडा गर्नेतिर चाहिँ लाग्नुहुन्न, आफ्ना गुनासा, आफ्ना असन्तुष्टि, आफ्ना चित्त नबुझेको कुरोहरू चाहिँ पार्टीमा खुल्ला स्वरूपमा राख्नुपर्नेछ।
हस्, धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री गणेश शाह हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।